गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 सिधुङ्खामा सामुदायिक वनबाट लागेको आगो बस्तीमा पुग्दा धेरै क्षति भएको थियो। आगलागीबाट घरबास गुमाएका नागरिकको लागि आवास निर्माणको काम सकिएको छ, तर घर बनाएको ऋण तिर्न नसक्दा अग्नि पीडितलाई थप समस्या निम्तिएको छ।
पहिलो किस्ता जग थप्दा आउँछ, दोस्रो किस्ता झ्याल बसालेसी आउँछ, तेस्रो किस्ता तालो पुर्दा आउँछ, चौथो किस्तामा सबै सकिन्छ भन्ने कुरो गर्नुभयो के पहिले। अहिले त्यस्तो भने जस्तो केही पनि भएन। त्यही पालिकाबाट आउने 1 लाख रुपियाँ आयो, अरू यस्तो अरूले सहयोग गरेको यहाँ थोरै सङ्कलन गरेर त्यही मिल्यो, थोरै थोरै, अरू केही मिलेको छैन।
ठेक्का दिएर बनाएको ठेकदारले मिलेको छैनन्, त्यसलाई मान्छेले गजाएका मान्छेले कस्तो गराएछन्।
आगलागीबाट सिधुङ्खामा 26 घरगोठ जलेर नष्ट भएका थिए। दर्जनौं पशु चौपाए पनि जलेर नष्ट भएका थिए। आगोलागी पीडित परिवारले आवास निर्माणका लागि 5 लाख पाउने व्यवस्था रहेको थियो। त्यसमध्ये यसमा गाउँपालिकाले 1 लाख र अन्य 4 लाख प्रदेश र सङ्घ सरकारले उपलब्ध गराउने भएको थियो। तर यसमा गाउँपालिकाले 1 लाख रुपियाँ दिए पनि अरू 4 लाख रुपियाँ अग्नि पीडितले पाएका छैनन्।
उहाँहरूले लाभग्राहीले पाउनुपर्ने जो 4 लाख पैसाको अहिलेसम्म पहिलो किस्ता पनि नआएको अवस्था छ। ठुलो मार परेको छ। उहाँहरूले जनतन बनाउनु भयो ऋणधन गरेर, तर कोही ठेक्का दिएर बनाउनु भयो भने अब कोही अब दिनगन्तीमा बनाउनु छ भने अहिले त्यो पैसा भुक्तान गर्न नसकेर पीडित अलिकति समस्यामा पर्नुभएको अवस्था छ।
सरकारले तोके अनुसार घर निर्माण गरेको र विभिन्न चरणमा किस्ता रकम पाइन्छ भन्ने सुने पनि अहिलेसम्म घर निर्माणको पैसा तिर्न नसक्दा धेरै समस्या हुँदै आएको अग्नि पीडितको दुखेसो छ। जिल्लाभर रहेका अग्नि पीडितहरूले आवास निर्माण गर्नका लागि रकम निकासा नभएकाले समयमै भुक्तानी गर्न नसकिएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा आगलागीका कारणले 169वटा घरगोठ जलेका थिए भने 100 बढी पशु चौपाया जलेर नष्ट भएका थिए। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।